नेप्टे भनेको धेरैले अर्थ लाउँछ होइन। स्पेसली नेप्टे भनेको चाहिँ खास हाम्रो मङ्गोलियन जातमा यो आमा बुवा हजुरबा हजुरआमा, स्पेसली हजुरआमाहरूले हजुरबुवाहरूले मायाले ओइ नेप्टे भनेर बोलाउने नाम हो यो खास। अनि स्कुलमा साथीभाइहरू कोही छेत्री कोही बाहुन कोही मगर हुन्छ होइन। जस्तो हामीले छेत्री बाहुनलाई ओइ बाहुन ओइ बाजे यसरी जिस्काउँछौँ, यसरी बोल्छौँ हामी, तर रियालिटीमा त्यो बाहिर आउने चिजमा चाहिँ भन्दैनौँ होला, त्यो आफ्नो ठाउँमा छ। जस्तो हामीलाई तामाङहरूलाई साथीभाइहरूले ओइ भोटे भनेर बोलाउँछ नि, सो त्यस्तै हो, मायाले बोलाउने नाम हो नेप्टे यो नाम खास गरी भन्नुपर्दा। अनि कतिपयले चाहिँ ए त्यो नेप्टेहरू भन्दा मलाई चाहिँ हेपेर बोलाउने नाम चाहिँ हो जस्तो लाग्दैन यो होइन। यो खास गरी भन्नुपर्दा नेप्टे भनेको चाहिँ मायाले बोलाउने नाम चाहिँ नेप्टे हो खास।
नेप्टे नाम र फिल्मसँग
त्यो खास भन्नुपर्दा नेप्टे भनेको चाहिँ पर्दा पछाडिको हिरो। त्यो नेप्टेले के गर्छ त? त्यो नेप्टे हुन किन बाध्यता भयो त? उसले अघि दयाले भने जस्तै यो रातो छ भने यसलाई कालो भन्यो भने हामी सबैले कालो भन्यो भने यो कालै हुन्छ नि। सो त्यही हो नेप्टे भनेको। फ्याक्ट भन्नुपर्दाखेरि पर्दा पछाडिको हिरो हो। उसले हरेक चिज चाहेको हुन्छ, उसलाई पनि म केही बनाऊ, एउटा राम्रो मान्छे बनाऊ भन्दा भन्दा बाध्यता भएर नसकिसकेपछि चाहिँ ऊ नेप्टे हुनु बाध्यता हुन्छ। यही नै हो नेप्टे भनेको फिल्ममा।
दया भाइ, तपाईँले यस वर्ष धेरै
हजुर।
त्यसपछि थाहा हुन्छ होइन। अब त्यो चिज चाहिँ भनिहालेँ, अघि मैले पनि भनिहालेँ, हामी दुईजनाको बिचमा पनि हुनसक्छ र पुरै गाउँको बिचमा पनि हुनसक्छ। हामी जस्तो ऊ एउटा दर्शकको नजरमा, हाम्रो नजरमा एउटा भिलेन भन्ने जुन हुनसक्छ, तर उसको नजरमा हामी भिलेन छौँ। किनभने उसले पनि एउटा काम जुन आँटेर हिँडेको काम, मलाई पनि देऊ नि त यार केही चिज भनेपछि हामीले पनि नमाने, उसको नजरमा हामी भिलेन, त्यस्तो टाइपको छ।
रावणको नजरमा राम
फ्याक्ट अब हेर्न पर्दा अब म राम ऊ रावण भन्ने होइन, उस मेरो नजरमा म राम ऊ रावण, उसको नजरमा ऊ राम म रावण, त्यस्तो टाइपको छ यो।
दादाको पछिल्लो
नजरले गर्दा एउटा जोडी चाहिँ भिराउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थेन धेरै चाहिँ त्यो, किनकि त्यो ट्रेलरमा गीतमा उहाँ कहीँ पनि छाउनु भएको छैन, ट्रेलरमा पनि उहाँ सिङ्गल हालिरहनु भएको छ, केही संवादहरू छन्।
जोडी भन्नाले
जोडी भन्नाले उहाँलाई कसै जोडी बाँध्न पाए
हिरोइनको
हिरोइन
होइन नगरेको त्यो हामीले कस्तो भने खास चाहिँ दयालाई पनि एउटा केटीको पछाडि लाग्ने बनाऊँ भन्ने हाम्रो कुरा चाहिँ भएको थियो। अभियसली ऊ आफ्नो एउटा पाटो समाएर हिँडिरहेको छ होइन, एउटा केही गर्छु, एउटा गाउँलाई मेरो तरिकाले पनि गाउँ विकास हुन पर्यो भन्ने टाइपले हिँडिरहेको बेलामा किन केटी बिचमा ल्याउने भन्ने कुरा थियो। र अब नढाँटिकन भन्नु पर्दाखेरि गाना एउटामा चाहिँ थियो नै होइन, ऊ एकदम बिजी भएको कारणले, एकदम बिजी भएको कारणले हामीले त्यो चिजलाई अलिकति थिएन, जबरजस्ती देखिन्छ जस्तो कुरा भएर अनि हामीले ल नि त नगरौँ भनेर त्यो नगरेर र हिरोइनको पार्टमा चाहिँ नगर्ने नै भएको, किन उसको आफ्नो पार्टै स्ट्रङ छ, त्यो नै राम्रो हुन्छ, किन फेरि हिरोइनपट्टि लाने भनेर हामीले नगरेको, सल्लाह गरेर नगर्ने।
र छलफल गर्दा त्यो फिट पनि थिएन, जबरजस्ती थियो।
दयान दाई भैली गाउँ तपाईँ पनि लिड क्यारेक्टरमा हुनुहुन्छ, कुनै थ्रेट महसुस गर्नु भएको छ?
मलाई त झन् दया भएर चाहिँ यति सपोर्ट भएको छ कि मैले अनेस्टली भनेको उसले जुन पार्ट रोजिदियो मेरो लागि एकदमै, मैले त यति सोच राखिसकेँ कि अब नेप्टे फिल्मबाट म आएन भने सायद फिल्म इन्डस्ट्रीमा रहँदिनँ पनि होला। रोहित रुम्बा आज 18 वर्ष भयो यो इन्डस्ट्रीमा छु म होइन। अब यो नेप्टे फिल्म मैले हिजो हेरेँ, फुल फाइनल फिल्म हेरेँ होइन। जे गर्यो दयाले मलाई जहाँसम्म लाग्छ मेरो लागि खेलिदिएको हो कि भन्ने मलाई फिल भयो आज आएर होइन। अब नेप्टे भन्ने फिल्मबाट पनि आएन भने चाहिँ रोहित रुम्बा कहिले पनि आउँदैन। मलाई त्यसको लागि चाहिँ मलाई दयाबाट केही माइनस होला भन्दा भन्दा नि दयाले गर्दा चाहिँ मलाई प्लस भएको छ। यसको लागि मैले दयालाई साँच्चै भनेको thank you so much, एकदम एकदम एकदमै thank you so much भन्न चाहन्छु।
पोजिटिभ क्यारेक्टर एउटा इन्टरटेनमेन्ट हिरो भएर तपाईँले एउटा नायक पोजिटिभबाट तपाईँले राम्रो श्रोता दर्शक मन जित्न सफल हुनुभयो।
हजुर
र अहिलेसम्म त्यही मात्रै हेरिरहेको श्रोता दर्शकलाई तपाईँले अहिले नयाँ कुरा दिँदाखेरि अलिकति फरक हुन्छ कि भन्ने एउटा सोच हजुरको त्यो पनि होला, अलिकति अझ मिठो हुन्छ कि अझ युनिक
हजुर। त्यो लोभ त नहोला होइन, मैले
लोभभन्दा पनि एउटा मिठो हुन्छ कि भन्ने कुरा एउटा श्रोता दर्शकलाई अझ मनपर्छ कि कहीँ कतै।
कहीँ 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 होला, त्यो पनि होला।
टेस्ट छुट्टै पाउँछ टेस्ट। तर अब स्पेसली दयालाई जुन कमेडी एउटा कलाकार एकदम उसले उसको अहिले उसको त बोलीमै जो पनि हाँस्छ नि, भने नै हाँस्छ, के भने नै हाँस्छ होइन। अब मेरो फिल्ममा मलाई यस्तो लाग्छ कि ऊ जतिखेर इन्ट्री हुन्छ होइन, नहाँस्ने भनेको कहीँ पनि हुँदैन। अहिले फेरि ब्याकग्राउन्ड यस्तो बनाएको रहेछ कि होइन, हिजो हेरेर म दङ्ग परेँ, जहाँ आउँछ होइन जोस त्यो डर चाहिँ लिएर आउँछ, ब्याकग्राउन्डले पनि त्यति ठुलो भूमिका खेल्छ होइन। अनि जस्तो ऊ आउँछ जसलाई पनि टचर दिन्छ नि, ए केही न केही चाहिँ हुन्छ, तर उसले बोलेको यति मिठो बोलिदिन्छ कि, यति मिठो बोलिदिन्छ कि होइन, मान्छेलाई जुन दर्शक श्रोताहरूलाई चाहिँ नहाँस्ने भन्नेको ठाउँ नै हुँदैन। स्पेसली त पार्ट त उहाँको उसले कमेडी हो नि त, जुन त्यो चिजले गर्दा नि त्यो फरक चाहिँ नपर्ला जस्तो लाग्छ होइन, फरक पर्दैन।
तपाईँ र सुजी